यो चाहिँ यस्तो ठाउँ हो कि जुन ठाउँको चाहिँ म खानाभन्दा अगाडि स्पेस र फुलबारीको कुरा गर्छु है त। स्पेस एकदम ठुलो फराकिलो ठाउँ छ अनि फुलको त कुरै नगरौँ, आम्मामा यति मजाले ढकमक्क फुलहरू फुलेको छ है। यहाँ जाँदा मन नै आनन्द भएर आउँछ। हुनु चाहिँ यो मेरो सेकेन्ड टाइम हो, तर मलाई फर्स्टचोटि जाँदा नि एकदम मन परेको थियो यो ठाउँ। हामी फर्स्टचोटि जाँदाखेरि पनि फ्यामिली नै गएको थियौँ अनि सेकेन्डचोटि पनि फ्यामिली भिजिट नै थियो। अनि हामीले चाहिँ स्टार्ट गऱ्यौँ यहाँको स्पेसल माछाबाट। माछा चाहिँ किन स्पेसल भनेको भने नि यहाँ उहाँहरूको आफ्नै पोखरीहरू छ नि त, अनि आफै पाल्नुहुन्छ अनि फ्रेस फ्रेस खानु पाइन्छ। हामीले चाहिँ जानुभन्दा अगाडि नै कल गरेर यो यो खानेकुरा है भनेर अर्डर गरेको थियौँ नि त। स्टार्टरमा चाहिँ माछा र ड्रिङ्क्सहरू भयो अनि लन्चमा चाहिँ हामीले खाना अनि ढिँडोहरू भनेर भनेको थियौँ। हामीले जस्तो भन्यौँ त्यस्तै बनाइदिनुहुन्छ उहाँहरूले। खाना माछा बाहेक धेरै भेराइटीहरू छ खानेकुरा, तर हामीले चाहिँ त्यस्तो ट्राई गरेको छैनौँ। मैले मोमो र चाउमिन मात्रै ट्राई गरेको छु खाना बाहेक। मोमो चाउमिन त्यतिको मिठै छ भनौँ न, तर यहाँको स्पेसल माछा चाहिँ एकदम मिठो छ है। यस्तो सुन्दर ठाउँमा हामी सबैले खाना इन्जोय गऱ्यौँ। अनि यहाँ मेरो काकीले चाहिँ ढिँडो कसरी खाने सिकाउनुहुन्छ अरे है त।
दालमा हात चोप्नुपर्छ, त्यसपछि हातमा ढेँडो टाँसिँदैन, अनि यसरी छुट्याउनु पर्छ, यहाँ कुक्लुक्क हाल्नुपर्छ, यसो गर्नुपर्छ, यहाँ अलिकति प्वालमा आउनुपर्छ, यसरी झोल उगाउनुपर्छ।
ढिँडो खानु सिक्नुभयो नि होइन त? हो, अबदेखि खाँदाखेरि यसरी नै खानु होला है त भनेर भन्दिनँ म, किनभने तपाईँहरूलाई जसरी खानु मन लाग्छ त्यसरी नै खानुहोस् होला है त। यो ठाउँको कुरा गर्दा गर्दा यो ठाउँको नाम चाहिँ मैले भन्नै बिर्सेछु है। यो ठाउँको नाम चाहिँ फेसबुक चोक बिर्तामोड 10 मा पर्छ। विशाल कृषि फार्म पनि भन्छ, तर धेरै जस्तोले चाहिँ फेसबुक चोक भनेर चिन्नुहुन्छ। यहाँ चाहिँ उहाँहरूले आफै माछा पाल्नुहुन्छ अनि यो ठाउँमा चाहिँ बच्चाहरू हुन्छ नि, हुर्केपछि चाहिँ ठुलो पोखरीमा लाउनुहुन्छ। हामी फर्स्टचोटि जाँदाखेरि चाहिँ आमामा टन्नै बच्चाहरू थियो, तर अहिले जाडोमा चाहिँ त्यति बढ्दैन अरे, त्यही भएर बच्चा लाउनु भएको रहेन रहेछ। अनि यो ठाउँमा खानु मात्रै होइन क्या, बस्नेको पनि सुविधा छ। इफ तपाईँहरू बस्ने गरी पनि जानु मन छ भने जानु मिल्छ है त। अनि के भन्नु न, यो ढोका छ नि, यो ढोका चाहिँ मलाई हाउस मुभिङ क्यासलको सेक्रेट गार्डनको ढोका जस्तो लागेको नि। खायौँ पियौँ, आराम गऱ्यौँ, भ्यू इन्जोय गऱ्यौँ। त्यस पछाडि ननाच्ने त कुरै भएन होइन, त्यसैले हामी सबै परिवार नाच्नु थाल्यौँ। हामी मात्रै होइन, अरूहरू पनि नाच्नु आउनुभयो। अनि हामीहरू सबैजना नाचिसकेर यो ठाउँबाट बिदा लियौँ। आजको दिन एकदम रमाइलो भयो। अनि तपाईँहरू पनि यो भ्यू इन्जोय गर्न र एकदम मिठो र फ्रेस माछा खानु जाने होइन त फेसबुक चोक।